दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग विभिन्न महत्त्वपूर्ण विषयहरूमा छलफल गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अधिवक्ता समीप घिमिरे, सँगसँगै उहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका भाइस चान्सलरका लिगल एडभाइजर समेत हुनुहुन्छ। आज म उहाँसँग नेपालको समग्र न्याय क्षेत्र, न्यायपालिका, उहाँको निजी न्यायकर्मको अनुभव लगायतका विषयहरूमा कुराकानी गर्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
विगत 6-7 वर्षदेखि चाहिँ सक्रिय रूपमा नेपालको न्याय क्षेत्रमा क्रियाशील हुनुहुन्छ। कतिको सन्तोषजनक छ यहाँको आफ्नै अनुभवमा नेपालको न्याय क्षेत्र? कतिको सन्तुष्ट हुनुहुन्छ यो कर्ममा?
सन्तुष्ट नै छु म यो विषयमा। खास चाहिँ म कानुनको विद्यार्थी बन्ने भन्ने मेरो अभिलाषा भनेर सुरुमा थिएन पनि, यो क्षेत्र छ भन्ने नलेज पनि थिएन मलाई। म साहित्यको विद्यार्थी, अङ्ग्रेजी साहित्यको विद्यार्थी, पछि गएर यसमा उत्सुकता जन्यो। खास चाहिँ यो एउटा नेपालको इन्सर्जेन्सी केसमा चाहिँ के भयो भन्दाखेरि कन्स्टिट्युसनल इस्युहरू आउँदै गर्दाखेरि यो प्राय गरी कानुनविदहरूले व्याख्या गरेको देखियो। त्यो पछि यो शिक्षाको आकर्षणमा चाहिँ मलाई तानियो। त्यस पछाडि मैले यो निरन्तर अध्ययन गरिरहेको छु, करिब करिब मास्टर्स डिग्री सक्न लागेको छु र अदालतमा निरन्तर प्र्याक्टिसमा छु। कर्पोरेट बिजनेसमा कन्सल्टेन्ट भएर हेरिरहेको छु र म सन्तुष्ट नै छु भनौँ न।
नेपालको न्याय क्षेत्रमा लागिराख्दा यहाँले नेपालको न्याय क्षेत्रको न्यायालयहरूको इतिहास पनि केलाउनु भयो होला सायद। स्वतन्त्र हुनुपर्छ न्याय क्षेत्र या न्यायपालिका भनिन्छ नि, कतिको स्वतन्त्र पाउनुभयो यहाँले चाहिँ?
अनि यो स्वतन्त्र न्यायपालिका भने नेपालमा होइन, ग्लोबल ट्रेन्ड हो। यो रुल अफ लको डेफिनेसनबाट आउँछ। खास चेक एन्ड ब्यालेन्सको विषय पनि यसमा जोडिन्छ र जुडिसियरीलाई चाहिँ एक्जिक्युटिभबाट चाहिँ स्वतन्त्र राख्नुपर्छ, प्रभावित गर्नु हुँदैन भन्ने यसको मेन भर्डिक्ट हो। तर अब राज्य सञ्चालन गर्ने विषयमा पावर प्रयोग भएर कतिपय ठाउँमा चाहिँ यसका त्रुटिहरू भेटिन्छन्। कतिपय ठाउँमा यसलाई सामान्य रूपमा पनि लिएको छ, कतिपय ठाउँमा चाहिँ सामान्य जनताले पनि यो विषयलाई बुझेर चाहिँ यो विषयमा आवाज उठाएका छन्, सङ्घर्ष पनि भएका छन्, कति विषयमा आन्दोलनहरू भएका छन्। यसलाई चाहिँ स्वतन्त्र राख्ने भन्ने विषयमा चाहिँ पोलिटिसाइज नगरियोस् भन्ने भावनाको मान्छे पनि प्रशस्तै भेटिन्छ।
यो त सबै नागरिकको यो चाहना नै हो, न्यायालय स्वतन्त्र होस् भन्ने। तर नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ राजनीति हाबी भएको देखिन्छ। राजनीतिक स्वार्थ परिपूर्ति गर्ने एउटा थलोको रूपमा न्यायालय रह्यो भन्ने पनि विश्लेषण हुन्छन्। के लाग्छ यहाँलाई?
हो, यो विषय थोर बहुत चाहिँ भएको छ। अब टोटल जुडिसियरीले गरेका डिसिजनहरू चाहिँ पोलिटिकल्ली नै फैसला लेखिएका हुन्, डिसिजन गरेका हुन्, त्यसमै एप्लिकेसन गर्नुपर्छ भन्ने पनि होइन, होइन। तर अब कति चर्चित विषयहरू छन्, कति ठुला विषयहरू छन्, त्यसलाई चाहिँ पोलिटिकल्ली प्रभाव पारिएको छ।
चर्चित या ठुला विषयमा त फेरि पोलिटिकल पार्टीमै इन्भल्भ भएका मान्छेहरू ठुला बनाउँदा नेताहरू नै इन्भल्भ हुन्छन्, त्यही भएर नै प्रभाव देखिएको हो कि?
यो नियुक्तिदेखि नै प्रभाव सुरु भएको हुन्छ। खास गरी यो चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ पोलिटिकल नेताहरूले चाहिँ आफूलाई सकस नहोस्, भोलिका दिनमा आफ्नो प्रोटेक्सन होस्, आफूलाई चाहिँ सुरक्षित राखिराख्न पाऊँ भन्ने मनसायले चाहिँ उहाँहरूले चाहिँ न्यायाधीश नियुक्तिदेखि नै चलखेल सुरु गर्नु।
आजको गलतलाई गलत भन्यो भने भोलि त्यो गलतले आफूलाई गलत देखाउँछ भन्ने एउटा भ्रम अथवा डर हो सरकारलाई।
त्यो छ। किन छ भनेदेखि गभर्मेन्टले चाहिँ रुल अफ ललाई एज it is मान्ने चाहिँ गरेको देखिँदैन अहिले, होइन। सरकारले नराम्रा काम गरेका छन् सबै भन्ने होइन, तर नराम्रा कामलाई पनि साथ दियो भन्ने मात्रै हो। गभर्मेन्टले नागरिकका विरुद्धमा टोटल काम गर्छ भन्ने होइन, तर नागरिकसँग रहेको सीमित जुन अधिकार हुन्छ, स्वतन्त्रता हुन्छ, त्यसलाई पनि कुण्ठित गर्यो भने नागरिकको दोस्रो अप्सन हुँदैन भन्ने विषयले पनि न्यायपालिकालाई चाहिँ गभर्मेन्टले, एक्जिक्युटिभले चाहिँ इन्टरभेन्सन नगरोस् भन्ने चाहिँ चाहना हुन्छ।
जस्तो आम जनताले न्याय पाउनुपर्ने, न्यायको प्रत्याभूति पाउनुपर्ने एउटा नैसर्गिक अधिकार नै राज्यले खोसेपछि जनताले आश कहाँबाट गर्ने, कोसँग आश गर्ने? अभिभावक नै राज्य हो अथवा सरकार हो। यो किन भइरहेछ खासमा? यसको कारण जड चाहिँ के होला? यहाँको अनुभवले के भन्छ?
यो चाहिँ यस्तो छ, अब पोलिटिक्सले न्यायालयलाई असर नगर्ने देश त कुनै पनि हुन्न। अमेरिकामा पनि हेर्नुभयो भनेदेखि चाहिँ न्यायाधीश नियुक्तिमै चाहिँ संसदीय सुनवाई हुन्छ हैन। त्यहाँ भनेको के हो भन्दाखेरि पोलिटिकल व्यक्तिले अनुमोदन गर्नु पर्यो, राष्ट्रपतिले अनुमोदन गर्नु पर्यो। पोलिटिकल सबभन्दा पावरफुल मान्छे राष्ट्रपति नै हुन्छन् अमेरिकामा हैन। अब नेपालमा पनि त्यो प्रक्रिया चाहिँ नीतिगत रूपमै प्रवेश गराइयो। यसमा चाहिँ के गरियो भन्दाखेरि संसदीय सुनवाईबाट चाहिँ स्वीकृत गरेपछि मात्रै न्यायाधीश हुन पाउने, प्रधान न्यायाधीश हुन पाउने भनेपछि अब कसलाई रोक्ने कसलाई छोड्ने भन्ने हैन। राम्रो आयो ठिक छ, प्रिन्सिपलमा ठिक छ, प्रिन्सिपललाई म ब्याड भन्दिनँ,
तर प्रिन्सिपललाई फलो गरिएन सायद।
हो। अब प्रिन्सिपल भर्डिक्ट त मान्छे छान भन्ने होइन नि, क्वालिटी छान भन्ने हो नि त हैन। स्पिरिटलाई हेरे हो नि त, त्यो स्पिरिट अनुसारको काम भयो भएन भन्ने कुरा हो। अब मलाई मन पर्यो म सरकारमा छु, फलानालाई छानौँ, ऊ गत्तिलो भइहाल्यो हैन। अब म सरकारमा चाहिँ नहुँदाखेरि मलाई प्रोटेक्सन गर्ने मान्छे राखौँ भनेर छानेर त त्यहाँ त प्रिन्सिपललाई त एडप्ट गरिएन नि त, व्यवहारमा त बेग्लै आयो। त्यसो भएकोले गर्दाखेरि संसदीय सुनवाई चाहिँ हटाउनुपर्छ।
न्याय क्षेत्रमा लाग्न चाहने मान्छे किन राजनीतिक स्वार्थमा पछि लाग्छ त? त्यसो भए त्यो राजनीतिक नियुक्ति किन हुन्छ ऊ यदि तयार भएन भने? मेरो भनाइ
व्यवहार र पेपरको फरक हो। यहाँ कन्स्टिट्युसनले हामीलाई प्रोटेक्सन गर्ने कुरा कहीँ पनि बाँकी राखेको छैन हैन। अब नियुक्तिका कुराहरू के भयो भन्दाखेरि मेरो व्यक्तिगत कुरा मैले नियुक्ति लिन नपाउने भन्ने प्रश्न गर्नुहुन्छ। मलाई चाहिँ नागरिक के अरे राज्यले चाहिँ संविधानले नियुक्ति हुने अधिकार दिएको छैन त, मलाई महाधिवक्ता हुने अधिकार दिएको छैन, मलाई सर्वोच्च अदालतको चाहिँ न्यायाधीश हुने अधिकार दिएको छैन, मलाई सांसद हुने अधिकार रोक्न पाइन्छ भन्ने तर्क रहन्छ।
त्यो लेखिएको नि त्यही छ, सबैको अधिकार छ,
पाइन्छ पनि। तर के गरिन्छ भन्दाखेरि मनसाय चाहिँ उसलाई घुमाई घुमाई आफूलाई सजिलो बनाऊ भन्ने हुन्छ। आफ्नो सजिलोको लागि, आफूलाई बचाउनका लागि अर्कोलाई पोस्टमा पुर्याउने हो, त्यो चहलखेल भइरहने हो। त्यसो हुँदा संसदीय सुनवाईको बाटोबाट न्यायाधीश नियुक्ति प्रक्रिया, प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जुन छ, यो विषय चाहिँ राज्यले चाहिँ हटाओस् भन्ने म चाहन्छु।
यो फेरि फेरि यसमै म फेरि आएँ, यसलाई हटाउने कसरी, कुन संयन्त्र चाहिँ बढी तगडा अथवा बलियो हुनुपर्छ त यो हटाउनलाई?
त्यो एक्जिक्युटिभले गर्ने हो,
जसले कमजोरी गरेको छ त्यसैले हटाउन सक्ने शक्ति पनि त्यहीसँग छ, फेरि कसरी हट्छ त यो?
त्यहीसँग।
के देख्नुहुन्छ सम्भावना?
अनि यो हामी यस्तो मान्छे दुई खालको हुन्छ, जस्तो हामी तर्क र प्रिन्सिपलको कुरा गर्छौँ होइन, हामी डाइरेक्ट फिल्डमा एक्सपोज गर्न सक्दैनौँ र फिल्डमा एक्सपोज गर्ने जुन विषयमा चाहिँ कसलाई ल्याउने र कसलाई राख्ने, कसलाई नदिने, कसलाई दिने भन्ने जुन पोजिसन छ त्यो राज्यसँग छ। जस्तो आजको दिनमा पनि दुई तिहाईसँग त यो छ, दुई तिहाईले देखिसक्यो त पोलिटिकल इन्टरभेन्सन हुन्छ भन्ने। एनसेलकै विषयमा अघिल्लो दिन चाहिँ एउटा आदेश भएको, अर्कोचोटि फेरि फुकुवा भइरहेको छ होइन, अर्को अर्को निर्णय त चेन्ज भएर आइरहेको छ। अनि नसकिने, लम्बिने, अनि कन्स्टिट्युसनल इस्यु लिएर कोर्टमा गयो भनेदेखि मुद्दै कि नसकिने कि खारेज गरिदिने, त्यसलाई राम्रोसँग सुनवाई नगर्ने।
यो दृष्टान्त छन्, धेरै धेरै केसहरूमा यो दृष्टान्त छन्, यो सदियौँदेखि चलिआएको छ। यसमा त सबैभन्दा मुख्य कुरा मलाई लाग्छ आचरण सफा हुनु पर्यो, सही हुनु पर्यो। संविधान लेख्नेले संविधान मैले पनि पालना गर्नुपर्छ, त्यो कानुनको अधीनमा म पनि छु भन्ने कुरा फिल गर्नु पर्यो अन्तर्हृदयदेखि।
यसमा चाहिँ म के भन्छु भने अब नेपालमा डेमोक्रेसी भनेर सबैले एक्सेप्ट त गरिरहेको छ होइन, हामी मार्क्सको सिद्धान्त मान्छौँ भन्नेहरूले पनि हामी चाहिँ लोकतन्त्र ल्याउनमा धेरै दुःख गऱ्यौँ भन्नेसम्म हुनुभएको छ होइन। मार्क्स र लोकतन्त्र भन्ने त बिल्कुलै एकै ठाउँमा हुँदैन, त्यो बोल्नसम्म सक्नु भएको छ। अहिले चाहिँ हाम्रो जुन हाउसमा हुने व्यक्तिहरू पनि अहिले त्यो बोल्न सक्नुहुन्छ आम पब्लिकको बिचमा, लोकतन्त्रलाई एक्सेप्ट गरेका छौँ भन्नुहुन्छ, बेला बेलामा मार्क्सको कुरा पनि उति नै ल्याउनुहुन्छ, तर त्यो एकै ठाउँ मिल्दैन, सैद्धान्तिक रूपमा मिल्दैन। अब लोकतन्त्रलाई चाहिँ, रुल अफ ललाई चाहिँ, जुडिसियरीलाई चाहिँ एकै ठाउँ राखेर हेर्ने हो भने, त्यसको अवस्थालाई एनालाइसिस गर्ने हो भने एउटा प्रिन्सिपललाई हेर्नुपर्छ, एउटा इन्स्टिट्युसनलाई। इन्स्टिट्युसन भनेको पोलिटिकल इन्स्टिट्युसन अहिले हेरौँ हैन, जुन पोलिटिकल इन्स्टिट्युसन लोकतन्त्रमा आधारितै छैन त्यो पोलिटिकल इन्स्टिट्युसन चाहिँ अहिले दुई तिहाईमा छ।
लोकतन्त्रको बिगुल फुक्छ।
उसले मार्क्सको कुरा गर्छ नि, जसले मार्क्सको कुरो गर्दैछ नि, त्यो शक्ति चाहिँ अहिले कहाँ छ भन्दाखेरि सरकारमा छ। अब लोकतन्त्रको प्रिन्सिपल कसरी एडप्ट हुन्छ? खोइ ट्रान्सपेरेन्सी इन्टरनेसनलले दिएको रिपोर्टै मान्दिनँ भनेर गभर्मेन्टमा बस्नेको सङ्ख्या पनि बढिसक्यो। कुनलाई मान्ने त त्यसो भने?
अलिकति संविधान सभा अथवा प्रतिनिधि सभा अहिलेको यहाँ कुरा गरौँ। सभामुख छान्ने कुरा, सभामुख उपसभामुख छान्ने कुरा छ नि, एउटै दलबाट हुन नहुने भनेर संविधानमा लेखिएको छ, प्रावधान ल्याइएको छ। तर अहिले नेपालमा के लागू गरिरहेको छ भने एउटै पार्टीबाट सभामुख उपसभामुख विद्यमान हुनुहुन्छ। यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ सरासर कन्स्टिट्युसनको भाइलेसन गरे हो। संविधानको धारा 299(4 मा चाहिँ भिन्न भिन्नै दलको चाहिँ सभामुख र उपसभामुख हुनुपर्छ भन्ने व्यवस्था छ हैन। त्यो उपसभामुख माग्नको लागि अथवा सभामुख माग्नको लागि कोही जानुभएको पनि छैन, कुनै दल जानुभएको पनि छैन।
त्यो पाटो पनि छ फेरि, जस्तो कुनै दल पनि तयार नभएपछि पो त्यो गरिएको हो कि?
दुई तिहाईले यत्रो शक्ति राख्दै गर्दाखेरि म ललाई भाइलेसन गर्दिनँ भनेर त्यसलाई हायर गर्नुभएको पनि छैन। त्यसो हुँदाखेरि यो एउटा विषय भयो। अर्कोतर्फ के छ त भन्दाखेरि जहाँ चाहिँ कानुन बनाइन्छ, जुन हाउस हो त्यहाँको स्पिकर नै चाहिँ नियुक्ति गर्ने विषयमा, इलेक्टेड हुने विषयमा रुल अफ ल भाइलेसन हुन्छ भने पब्लिकले रुल अफ ल कहिले मान्ने र कहिले बुझ्ने? हाम्रो प्रतिनिधि, हामीले पठाएका प्रतिनिधिले संसदबाटै त्यो भाइलेसन गर्न थालेको छ। अब अर्को नागरिकता ऐनको विषय अस्ति एकदम चर्चामा आयो, हेर्नुहोस्। नागरिकता ऐन 2063लाई संशोधन गर्न चाहिँ हाउसमा पठाएको विधेयक जुन हाउसमा पेन्डिङमै भएको अवस्थामा, विचाराधीन अवस्थामै भएको बेलामा त्यसलाई चाहिँ कम्प्लिट नगरिकन गृह मन्त्रालयबाट 77वटा जिल्लामा चाहिँ परिपत्र जारी गरेर नागरिकता नरोक्नु भन्ने परिपत्रको आदेश गयो। गृहमन्त्रीलाई हाउसभन्दा ठुलो अधिकार कसले दियो? गृहमन्त्री हाउसभन्दा माथिको भए, संसदभन्दा माथिको हो। यो अधिकार कसले गृहमन्त्रीलाई दियो भन्ने मेरो प्रश्न। गृहमन्त्रीले त त्यस्ता अधिकारहरू चाहिँ अपचलन भएका छन् भने त्यसलाई रोक्ने विषयमा पो अनुसन्धान गर्नुपर्छ त, हेर्नुपर्छ कि
यी विभिन्न यी विवादास्पद कदमहरू रोक्ने कसले? जसले चाल्यो उसैले मात्रै हो।
नागरिकले आवाज बुलन्द गरेर रोक्न सक्छ, तर एक्जिक्युटिभ अधिकार चाहिँ कानुनले पनि यो अहिले जसले गर्दैछ त्यही सरकारलाई छ, रोक्ने अधिकार पनि त्यही छ।
यो दिएको अधिकार छ नि सर, कार्यपालिका व्यवस्थापिका न्यायपालिकालाई दिएको शक्ति र अधिकार जुन छ नि, यो यही यसमै परिमार्जन खाँचो छ, यो हेरफेर गर्नुपर्ने छ।
हजुर, यो दिएको अधिकार हेरफेर गर्ने
दिएको अधिकारलाई सही ढङ्गले सम्पादन गर्नु पर्यो। त्यसो भए
हो। एउटा त्यही नागरिकताको चाहिँ न्यायाधीश नियुक्तिको विषयमा चाहिँ यो चाहिँ हटाए हुन्छ, यसमा चाहिँ सिधै ट्याग लागेर पठाउने हो यो पोलिटिकल, यो राख्न हुँदैन। अब अरू विषय चाहिँ कन्स्टिट्युसन चाहिँ कन्स्टिट्युसनलकै विषयमा चाहिँ यो एकदम राम्रो छ।
जस्तो विभिन्न विधेयकहरूका कुराहरू गरौँ न, विवादास्पद यही महिना मात्रै विगत 1-2 महिनादेखि मिडिया काउन्सिल विधेयक, गुठी विधेयक लगायतका विभिन्न विधेयकहरू छन्, विवादास्पद छन्। विवादरहित विधेयकलाई ल्याउन चाहिँ परामर्श कसको लिने, कसको अभिमत लिनुपर्छ यसको लागि?
विज्ञ, अरू अप्सनै छैन। अब पार्टीको व्हिपबाट दुई तिहाई अगाडि बढ्छ। संसदमा सत्ता पक्षको बहुमत सधैँ देखिन्छ, अर्को पक्ष बोल्यो भने इग्नोर गरिन्छ।
इग्नोर गर्ने भएपछि के हो त भन्दाखेरि कन्स्टिट्युसनले बनाउने अधिकार दिएको हो, जोसँग बहुमत छ उसैले बनाउने हो नि त, त्यसको कुनै पनि गुन्जाइस छैन कसैलाई पनि। तर कुरो के भनेदेखि त्यो बनाउन पाएको अधिकारलाई चाहिँ के बनाउन दिएको हो त्यो मात्रै बनाउनु पर्यो नि त, आफू खुसी बनाउन पाइएन नि त। मान्छेलाई कुन्टिस्ट गरेर चाहिँ मान्छेलाई चाहिँ मासेर चाहिँ नागरिक अधिकार हरण गरेर, स्वतन्त्रताका अधिकारहरू हरण गरेर, मौलिकहरूका अधिकारहरू हरण गरेर त्यहाँ चाहिँ विधेयकका चाहिँ पेस गर्नका लागि दिएको अधिकार त होइन प्रतिनिधिहरूलाई, त्यो त होइन नि त। नागरिकले सोचे अनुसारको हामी ल्याउँछौँ भनेर चाहिँ भोट पाएको हो नि त। हिजो जुन जनमत पाए नि, हिजो पाएको जनमत भनेको चाहिँ तपाईँ नागरिकको लागि, तपाईँ सिभिल सोसाइटीको लागि, तपाईँको जीवनलाई राम्रो बनाउन, तपाईँको इन्स्टिट्युसनलाई राम्रो बनाउन, तपाईँको प्राइभेट सेक्टरलाई राम्रो बनाउन, तपाईँले चाहेका चाहनाहरूलाई पुरा गर्नका लागि हामी जाने हो भनेर आएको प्रतिनिधिले संसदमा गएर चाहिँ घरबाट पनि मलाई चाहियो, दसैँ भत्ता पनि मलाई चाहियो, चाहिँ बालुवाटार पनि मलाई चाहियो भनेर त भन्नु भएन नि त। त्यहाँ गएर
यी बाँकी
करप्सन गर्न पाइयोस् भनेर प्रार्थना गर्नको लागि पठाएको त होइन त्यहाँ त। त्यहाँ त होइन। जनताले जे सोचेको थियो नि, म सुरक्षित हुन्छु, मेरो पेट पालिन्छ, म शैक्षिक रूपमा गुणस्तरीय हुन्छु, मैले विभिन्न ठाउँमा रिसर्च गर्न पाउँछु, होइन, म अब्बल बन्छु र मेरो खुसी जीवनयापन हुन्छ भनेर भोट दिएको थियो नि हिजो त। त्यो अपेक्षा थियो नि, त्यो अपेक्षाको लागि पठाएको हो नि। आज किन सडकमा मान्छे कुद्दैछ? अनिखेर सडकमा कुदेको मान्छेलाई किन चाहिँ भाइलेन्ट गरेर चाहिँ कन्ट्रोल गरिँदैछ?
व्यवस्था गरिँदैछ
नन भाइलेन्टको चाहिँ अधिकार त ग्लोबल ट्रेन्ड हो। कन्फ्लिक्टमा आएको मान्छेलाई चाहिँ नन भाइलेन्ट किसिमले चाहिँ कन्ट्रोल गर्नुपर्छ, त्यसको चाहिँ पिस सेटलमेन्टको लागि चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ ग्लोबल ट्रेन्डमा आउने, विश्वव्यापी चाहिँ मान्यतालाई मान्ने भन्ने, राज्यले पनि साइन गर्ने, अनि गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ भाइलेन्ट गरेर कन्ट्रोल गर्न खोज्ने, त्यहाँ हुन्छ डेमोक्रेसी?
तर व्यवहारमा नमान्ने।
लोकतन्त्र त्यहाँ छ त? त्यहाँ छैन नि त। अनि त्यो विषयमा नेपालको लागि नेपाली भन्ने अभियानमा चाहिँ जुट्नुभएको ज्ञानेन्द्रलाई अस्ति कुटियो, मानव अधिकारले पनि त्रुटि भन्यो। त्यसरी चाहिँ मानव अधिकार नै हरण हुने गरेर चाहिँ उसलाई चाहिँ पक्रेर कुटिसकेपछि, कब्जा गरिसकेपछि अदालतको सहाराले उहाँ बाहिर त आउनुभयो, तर उहाँले चाहिँ त्यो जुन फिजिकल पनिसमेन्ट पाउनुभएको छ, मेन्टल पनिसमेन्ट पाउनु भएको छ, त्यो त रिटर्न हुँदैन नि त। त्यो त राज्यले त्यसको त कम्पेन्सेट गर्न सक्दैन। सक्दैन भनेपछि त यो त अन्तर्राष्ट्रिय कानुनको मान्यताभन्दा त विपरीत भइरहेको छ। अनि सरकार स्वीकार्दैन, कुटिया छैन, कुटेर गल्ती भयो भनेर स्वीकार्ने सरकार चाहिँ चाहियो, त्यो चाहिँ त्यसलाई करेक्सन गर्ने। यति बेर पनि गल्ती भयो, अब यी गल्तीहरू कन्ट्रोल गरिन्छ भन्नु पर्यो नि त राज्यको निकायले त। गृह मन्त्रालयले त्यो विषयमा स्पष्ट रूपमा चाहिँ विज्ञप्ति निकाल्नु पर्यो अथवा सूचना गर्नु पर्यो, प्रक्षेपण गर्नु पर्यो, चाहिँ सञ्चार मन्त्रीले त्यो विषयमा बोल्नु पर्यो।
जस्तो नेपालको विभिन्न क्षेत्रमा देखिने व्यथिति विकृति जति पनि छन् सबै राजनीतिक स्वार्थको लागि देखिएका भएका देखिन्छन् बढी चाहिँ अधिकांश।
हो,
न्याय क्षेत्रभित्रै पनि चलखेल देखिन्छ नि, न्याय क्षेत्रभित्रै विकृतिहरू पनि देखिन्छन्। जस्तो हुन त राजनीतिक प्रभावकै कुराहरू आउला यसमा पनि, जो राजनीतिक नियुक्तिभन्दा बेगर नीतिसङ्गत ढङ्गबाट नियुक्त भएको छ तिनै व्यक्तिहरू पनि त चलखेलमा सामेल भएका पनि दृष्टान्तहरू छन् नि हामीसँग।
उहाँहरू कम हुनुहुन्छ
बढी चाहिँ राजनीतिबाट आउनुभएको,
तुलनात्मक हिसाबले। उहाँहरूलाई थ्रेट दिन्छ अथवा कोही आफै पनि त्यस्तो नेचरमा परिवर्तन हुनुहुन्छ होइन। कहिलेकाहीँ मान्छेको चाहिँ अब मन बिग्रिन्छ के हुन्छ होइन। राजनारायण पाठकलाई अख्तियारमा चाहिँ जान सेवा सुविधा रोक्यो र नपुगेर पैसा लिएको घुस लिएको हो होइन।
अख्तियारभित्रको मान्छे
अदालतभित्र पनि त्यो व्यथिति हुन्छ, न्याय परिषदले कारवाही गर्ने हो। तर अहिले राजनीतिक स्वीकृति नलिकन न्याय परिषद पनि चल्दैन। खोइ त बार भनेको यस्तो इन्स्टिट्युसन हो जहाँ कोर्ट र बारको रिलेसन हुन्छ र कानुनी क्षेत्रमा चाहिँ विभिन्न कुराहरू, बौद्धिक कुराहरू प्रवर्धन गरिन्छ।
र भर्खरै सम्पन्न भएको बारको चुनाव पनि राजनीतिक चाहिँ आश्रयबाटै आएका व्यक्तिहरूको हाबी भयो त्यसमा पनि।
हो, तर त्योभन्दा फार हाई लेभलबाट चाहिँ त्यहाँ राजनीतिकरण अरू नियुक्ति हुनेमा भएको छ। बारको कुरा सुन्वाई भएको छैन राजनीतिक नियुक्ति गर्न। कमसेकम बारले यी मान्छेहरू क्वालिफाइड छ भनेर छान्न त जान्दथ्यो नि। बारले प्रोटेक्ट गर्दै आफ्ना मेम्बरहरू प्रोटेक्ट गर्दै गर्दा त्यो इन्स्टिट्युसनले होइन एउटा चाहिँ शाखा अधिकृत उपसचिवका कर्मचारी जुन कानुनमा अभ्यास नभएका मान्छेहरूलाई न्यायालयमा पुर्याउने काम त बारले त गर्दैन नि त, होइन?
त्यसको आफ्नै नर्म्स एन्ड भ्यालुजहरू थियो होला। ठिक छ, राजनीतिबाट आयो तर यो योग्य छैन, अर्को योग्य पठाउनुहोस् भन्न त सक्थ्यो नि।
सक्थ्यो नि त। यो अथवा बारको एउटा चाहिँ विशेषज्ञ टिम, बारले एउटा विशेषज्ञ टिम खडा गरेर यी यी मान्छेलाई चाहिँ सुनवाईमा पठाउँ, नाम सिफारिस गरौँ, न्याय परिषद पठाउँ भनेर भन्न त सक्थ्यो नि त। त्यसलाई मान्नुपर्छ नि राज्यले। नमान्दा यो अवस्था आउँछ। हेर्नुहोस्, मान्नुपर्ने हो भन्ने हाम्रो एजम्सन हो, प्रिन्सिपल त होइन, होइन? तर त्यो बौद्धिक क्षेत्रमा त्यो सेलेक्सन गर्ने, पठाउने, सिफारिस गर्ने यो क्षेत्रमा छ भन्ने जान्ने मान्छेको कमजोरी पनि होइन, त्यो पावरको हो यो विषय सबै।
सही कर्म गर्न चाहने मान्छे पनि शक्तिदम्बको प्रभावका कारण सही कर्म गर्नबाट चुकिरहेको छ नेपाल।
यही भइराखेको छ। सरकारले सबै काम जनता विरोधी गर्छ, चाहिँ सिटिजनका विरुद्धमा गर्छ भन्ने चाहिँ यसमा धारणा होइन। तर जहाँ जहाँ दम्बको कारणले गर्दाखेरि चाहिँ सिटिजनलाई हेम्पर भएको छ, कन्ट्रीको एउटा ब्युरोक्रेसीमा प्रभाव परिरहेको छ, ब्युरोक्रेसीमा चाहिँ विभिन्न किसिमका असरहरू परिरहेका छन्। यी विषयहरूलाई सम्हाल्ने दायित्व त सरकारकै हो। फेरि
यहाँ विभिन्न अदालतमा, विशेष गरी काठमाडौँ जिल्ला अदालतमा मेलमिलापकर्ताको रूपमा पनि हुनुहुन्छ, त्यो भूमिकामा पनि हुनुहुन्छ। मेलमिलापबाट कति कुन हदसम्मका अपराध या घटनाहरू चाहिँ सुल्झिँदा रहेछन्, अलिकति अनुभव सुनौ न।
खास गरी यो सिभिल केसहरूमा मेलमिलापको भूमिका हुन्छ, देवानी प्रकृतिका मुद्दाहरू होइन।
मेलमिलापकर्ता
अब त्यसमा पनि अब मेलमिलापमा धेरै आउने मुद्दाहरू अहिले मैले मेरो अनुभवमा देखिराखेको चाहिँ यो चाहिँ आर्थिक कारोबार र सम्बन्ध विच्छेदका मानवता मुद्दाहरू धेरै देख्छु। लोग्ने स्वास्नीका डिस्प्युटहरू चाहिँ सम्बन्ध विच्छेदमा दर्ता भए पछाडि यसलाई चाहिँ एकपटक कमसेकम पनि मेलमिलाप केन्द्रमा पठाउँ भन्ने हुन्छ।
मेलमिलाप केन्द्रबाट मेलमिलाप गराएर पठाइसकेपछि फेरि दोहोऱ्याएर गर्नु परेको छ त्यस्तो अनुभव
छैन, त्यो छैन। मेलमिलाप केन्द्रमा चाहिँ मिलिसकेपछि अहिलेसम्म चाहिँ मलाई त्यो विषय आइपुगेको छैन।
हुन्छ? हामी कार्यक्रमको निर्धारित समयको अन्त्यमा आइपुगेका छौँ। यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने।